तँलाई यहाँबाट मैले नभगाएको भएदेखि, त्यहाँबाट मैले यहाँ नल्याएको भएदेखि तँ बेचिन्थिस् हेर्न नि। अब चुरोट खान्छ, गाँजा खान्छ, न गाँजा बेसी भएर पो न मुटु फुटेर पो मरेछ कि भन्ने सोचेँ कि मैले चाहिँ। मलाई थाहा छैन के, मलाई अघि मिडियाले भनेको हो नि त,
होइन, थाहा छ छैन भन्नुको मतलब चाहिँ होइन, पक्नु पक्नु पक्नु
हामीले त्यत्तिकै उसले त्यत्तिकै धम्काएको हो।
मैले धम्काएको हो नि त।
म भन्दैछु।
यसको बडीहरू यस्तो फुलिरहेछ, त्यो अरूहरूले नै स्टाफहरूले नै होइन, यो त केही न केही हुनुपर्छ, यसमा सङ्केतहरू हुनुपर्छ भनेपछि मैले फकाएँ।
हाई हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
जस्तो योभन्दा अगाडिको भिडियोहरू हाम्रो दर्शक महानुभावहरूले देखिसक्नुभयो, हेरिसक्नुभयो होइन।
हजुर
हजुरको जति पनि भोइस मेसेजहरू तपाईँले हजुरको नन्द भन्नुभयो है बहिनी, सानी बहिनीलाई गर्नुभएको थियो, त्यो पनि दर्शक महानुभावहरूले सुनिसक्नुभयो र हामीले पनि सुन्यौँ।
हजुर
केही फोन वार्ताहरू हामीसँग पनि भएको थियो हजुरको होइन। योभन्दा अगाडि हजुरलाई पक्कै पनि याद होला, हजुरले भन्नुभएको थियो कि मिडियासम्म आइपुगिसकेपछि कहाँ हो के हो अब हजुरहरूले खोजी गर्नुपर्छ है भन्ने कुरा हजुरले गर्नुभएको थियो मसँग होइन।
हजुर।
त्यस कारणले हामीले खोजी गर्दै जाँदाखेरि अलिकति ढिलो भयो होला, तुरुन्तै हामीले खोजी गर्न सकेनौँ, हिजो फेला परेको छ होइन। जस्तो कि म एउटा प्रश्न चाहिँ सुरुमै हजुरलाई राख्न चाहन्छु, जस्तो जेनिसा बहिनीले चाहिँ हामी एउटा के ठाउँ भन्थ्यो, पिप्रा भन्ने ठाउँ हिजो गर्नुभएको थियो हजुरले, जुन भिडियोमा पनि हेर्न सक्नुहुनेछ। पिप्राबाट चाहिँ हामी यो यो तरिकाले चाहिँ हिँडेको हो भन्ने कुराहरू उहाँले गर्नुभएको थियो भनेदेखि हजुरले मुम्बईबाट निकालिएको हो भन्ने कुरा गर्नुभयो, मसँग प्रमाण पनि छ भन्ने कुरा गर्नुभयो। कुन तरिकाले चाहिँ निकाल्नुभयो यसको विषयमा थोरै भनिदिनुहोस् न।
कुन तरिकाले निकाल्नु भन्दा पनि हामीले अब मलाई दिदीले, मेरो फुपू सासू हो उहाँ, अनि मैले दिदीले मलाई भन्नुभयो बहिनी त जेनिसा त यस्तोमा छ अरे नानी, अब त्यसलाई कसरी निकाल्ने, के गर्ने, अब त्यो अब हामीले निकाल्यौँ भनेदेखि उसलाई त जेनिसालाई टिकटक बनाउन दिने होइन, अनि त्यसपछि अब के भन्ने, अब डान्स सिकाउने, त्यो जेनिसाको त डान्स सिक्ने, टिकटक बनाउने हो, टिकटक बनाउनुपर्छ, अहिले 2 वर्ष बच्चाले पनि बनाएका छन्, त्यसमा मलाई मतलबै भएन। डान्स सिकाएको पनि ल ठिक छ, डान्स सिकाओस् त्यो मतलब, तर नेपालमा नराखेर इन्डियामा त्यो 13-14 वर्षको बच्चालाई इन्डियामा किन लग्यो होइन? म त्यो सोध्न चाहन्छु के, जोसुकै होस्, अब भोलि के अरे त्यो कृष्ण मगर भोलि जेलबाट निस्के पनि म त्यहाँनिर जानुपर्छ, म गएपछि म उसँग सोध्ने हो कि यदि यहाँनिर नराखेर बच्चा यहाँबाट किन इन्डिया लग्यो, सायद अब बम्बई होस्, सायद इन्डिया, अब हाम्रो कोही पनि गएको छैन, हाम्रो त्यो बोर्डरै हो, हाम्रो यो के कटेपछि के भन्छ, के कटेपछि म त्यति आउँदैन होइन,
बोर्डर कटिसकेपछि भनिदिउँ न एकछिनको लागि होइन, बोर्डर कटिसकेपछि, नेपालको बोर्डर कटिसकेपछि इन्डिया पुगिसकेपछि जुनसुकै ठाउँ होस् होइन।
त्यो बेचिसकेकै हुन्छ कि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो भन्न खोजेको हो होइन। अनि हामीले यहाँनिर हामी ब्युरोमा खबर गरिसकेपछि मैले ब्युरोमा भनेपछि सरहरू गएर अब जस्तै अब हामीले रुमबाट उठाएर लिएर आएको हो भनेर त्यहाँनिर सबै त्यो एउटा बहिनी छ मसँग त्यहाँ इन्डियाको, त्यही जब उसको के जेनिसाकै को छ होइन साथी एकजना, तँलाई यहाँबाट मैले नभगाएको भएदेखि, त्यहाँबाट मैले यहाँ नल्याएको भएदेखि तँ बेचिन्थिस् हेर्न नि, तँ राम्रोसँग पुगिस्, तँ सकुशल, तँ जिउँदो पुगिस् भनेर त्यो बहिनीले भनेको खुद मसँग छ क्या।
हजुर, भनिसकेपछि तपाईँहरूले अहिले जुन प्रवीण तामाङ र अर्को के भन्नुभयो कृष्ण मगर होइन, उहाँलाई चाहिँ तपाईँहरूले जुन अब चेलीबेटी बेचबिखनको मुद्दा दायर गरेर चाहिँ उहाँहरूलाई थुनामा राख्नुभएको छ होइन।
कृष्ण मगर
मुम्बईबाट निकालेको भन्ने कुरा गर्नुभयो, त्यहाँनिर जुन केस दर्ता हुँदाखेरि त कहाँबाट समायो भन्ने कुरा मुम्बईबाट ल्याएको प्रमाण त के त हुन्छ नि होइन। त्यो जुन पुलिस प्रशासनले जुन तपाईँलाई पनि देखाउँछ, तपाईँले पनि राख्न पाउनुहुन्छ त्यो कपी होइन, जुन मुम्बईबाट ल्याएको प्रमाण त केही होला नि हजुरसँग?
हामीसँग छैन, बम्बईबाट ल्याएको भन्दा पनि जे होस् इन्डिया कुन ठाउँबाट लिएर आएको
सबै हुन्छ। अब पहिलाको हिसाबमा फोन नम्बरको हिसाब चाहिँ कविनगर बस्ती उत्तर प्रदेश छ
त्यही छेउछाउ नै हो, छेउछाउ नै हो होइन। अब
हजुर, उहाँसँग
पहिले त्यो त
पहिलाको चाहिँ।
हामी एकछिन सुनौँ।
होइन, त्यो त पहिलेको हो होइन।
हजुर,
त्यो कविनगर बस्ती त हामीले यो लोकेसनको लागि हामीले लिएको हो।
पछिको चाहिँ अब कहाँबाट ल्यायो?
कविनगरबाट जे होस् उता इन्डिया
भनिसकेपछि बेचेकै भनेर उताको पुलिस प्रशासनले पनि बेचेकै भनेर यहाँनिर चाहिँ लेटर चाहिँ त्यो पत्र चाहिँ पठाइसक्नु भएको छ पुलिस प्रशासनमा।
बेचेको भनेर पत्र त पठाएको छैन, त्यो अब झुट बोल्नु हुँदैन।
हजुर,
जे होस् उसलाई अब यो लकडाउन नभएको भएदेखि उसलाई बेचिसक्थ्यो, त्यो चाहिँ हामीसँग 100% हामीसँग एउटा ऊ नै छ क्या।
प्रमाणै छ तपाईँहरूसँग। कहाँ जुन यही ठाउँबाट ल्याएको भन्ने प्रमाण चाहिँ छैन, मुम्बई होस् जुनसुकै ठाउँ होस् होइन।
त्यो त सरहरू हुनुहुन्छ, डिएसपी सर हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ, त्यो ठाउँबाट लिएर आउने सरहरू त हामी गएन, हामीले यहाँबाट पुलिसहरू जानुभएको थियो, उहाँहरूलाई थाहा छ।
हामी त्यो ठाउँमा जान पाए भए हुन्थ्यो नि, थाहा हुन्थ्यो नि।
भनिसकेपछि ठ्याक्कै मैले हजुरको कुरा रोकेर एउटा प्रश्न सोध्न चाहेँ, जस्तो जेनिशा बहिनी चाहिँ इन्डियाबाट आइसकेपछि तपाईँहरूसँग लगभग लगभग आमाले भनेको अनुसारले चाहिँ लगभग 3 महिना बस्यो, 3 महिना बस्नुभयो।
3 महिना। हजुर,
3 महिनापछि कहिले चाहिँ उहाँ भाग्नुभयो फेरि?
32 गते।
32।
32 गते भाग्नु, मैले चाहिँ कति 2 गते 1 गते कि 2 गते थाहा भएको मलाई। उहाँहरूले भाग्ने बित्तिकै अब मसँग अब 32 गते नै मैले एउटा कुरा के भनेको थियो भने मैले तिजमा दिदीलाई र बहिनीलाई डाकेको थियो।
होइन, फुत्त बाहिर कतै गयो होला, आउँछु होला भन्नुभयो नि त।
मैले नानी ल तिमी पनि आऊ, मम्मी पनि आऊ तिजमा, मैले जेनिसालाई लेहेङ्गा त्यहाँ हेर्नुहुन्छ, मैले 7000को लेहेङ्गा नै लिइदिएको थियो। भाउजू मलाई लेहेङ्गा लाउनु मन लाग्छ, मलाई लेहेङ्गा किनिदिनु है भनेको थियो। मैले हुन्छ, मैले त्यहाँ गएर लेहेङ्गा उसलाई सिलाइदिएको पनि छु, त्यहीँ छ दराजमै छ, म आउँछु। म अन्त भाउजू फेरि अरू भाउजूहरूलाई भन्दा मलाई एकदमै माया गर्ने कि धेरै माया गर्ने मलाई।
हजुर, ठिक छ। तपाईँहरूको अब जस्तो मानौ तपाईँले माया गर्ने, तपाईँहरू पनि धेरै माया गर्नुहुन्छ ती बहिनीलाई होइन। उहाँ आफैले गएर उजुरी दिनुभयो, अनि त्यसपछि गएर तपाईँहरूसँग आएर लगभग लगभग 3 महिना बस्नुभयो, त्यसपछि फेरि उहाँ भाग्नुभयो होइन, भाग्नुभयो। त्यसपछि तपाईँलाई चाहिँ 1-2 दिनपछि थाहा भयो होइन।
4 दिनपछि थाहा भयो।
जस्तो कि अब भनौँ न त्यो इन्डिया लिएर जाने बहिनीको नाम के भन्नुभयो?
सरू
सरू मगर अनि ईशा, ईशा क्या हो, ईशा
सरू मगर होइन, सरू मगर
यी त यहाँबाट
पनि हो।
अनि ईशा।
ए
जस्तो मानौ तपाईँले त्यसपछि भागिसकेपछि ईशाकोमा के अरे सरू मगरकोमा छ भनेर थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
अस्ति भाग्दा
हजुर, 32 गतेपछि भागिसकेपछि यहाँ
थाहा पाएको
ए अँ मलाई भन्नुभएको थियो दिदीले मलाई।
मैले चाहिँ भने,
ईशासँग छ भनेर चाहिँ तपाईँलाई थाहा भइसकेको। त्यसपछि चाहिँ तपाईँले जुन बिचमा भन्नु पनि भयो, अपहरण केसमा पनि हामीले अपहरण केस पनि लगाएका छौँ होइन। जुन जस्तो अपहरण केस लगाइसकेपछि त तपाईँलाई राम्रोसँग थाहा रहेछ त्यो बहिनी चाहिँ त्यही सरू बहिनीकोमा बसिरहेको रहेछ, गएर किन समाउनु भएन?
होइन अब यस्तो भयो, मलाई हामी घरभित्र हामीले सरसल्लाह गर्दै थियौँ, दिदीले मलाई भन्नुभयो जेनिशा त फेरि भागी भन्नुभयो। होइन सुरुमा चाहिँ मलाई दिदीले के भन्नुभयो भने नानी जेनिशा त मऱ्यो नि भन्यो। आमा अब रक्सी खान्छ न बेसी हार्ट एट्याक पो भएछ कि होइन।
मैले त्यही भने,
अनि दिदीले मलाई डाइरेक्ट भन्नुभयो कि, अनि म त अब सिरियसली सोचेँ, अब चुरोट खान्छ गाँजा खान्छ, न गाँजा बेसी भएर पो न मुटु फुटेर पो मरेछ कि भन्ने सोचेँ कि मैले चाहिँ एउटा त्यो सोचेँ। अनि अर्को दिदी के भन्नुहुन्छ, अनि म त एक्कासी भक्कानिएँ कि ला अब बर्बाद भइहाल्यो नि भन्ने सोचेँ। अनि पछि दिदी सिरियसली भन्नु न के भयो भन्दाखेरि त जेनिसाले हाम्रो बदनाम गरी युट्युबमा हालेर रहेछ मिडियामा, हेर यो मिडियाले यस्तो हाम्रो बदनामी गरेछ भनेपछि मैले त्यो मिडियालाई फलो गरेँ। अनि फलो गरिसकेपछि अनि कुन चाहिँ मिडिया रहेछ त यसरी वाहियत बोल्ने भनेर मैले त्यो भनेपछि मैले त्यहाँ कन्ट्याक्ट नम्बर दिएर चाहिँ मैले तुरुन्त फोन गरेँ त्यो मिडियालाई। तपाईँहरूले के हो, तपाईँहरू आमा बाउ भाटामा गएर बुझ्ने कि बच्चाको कुरा सुनेर तपाईँहरू आमा बाउको भाइरल बनाइदिने बेइज्जत गरिदिने भनेर भनेपछि अनि म्याम हुन्छ हामीले अब दुईतर्फी कुरा बुझेर हामीले गर्नु पर्थ्यो, हामीले अब गल्ती बोल्यौँ, गल्ती बोल्न मतलब अब हामीले अब त्यो उनीहरूले आपद विपद हामीलाई यस्तो पर्यो, मलाई यस्तो सहयोग गर्नु पर्यो भनेर रुँदै कराउँदै बच्चा च्याप्दै आइसकेपछि हामीले त्यो काम गर्ने काम हो, हामीले गऱ्यौँ।
हाम्रो ट्याक्सीमा गएको थियो,
हामीले कुनै कुरा मिस्टेक लेखेको रहेछ भने हामी हजुरसँग भेट्छौँ, भेटेर अनि हामीले हेर्छौँ भनेपछि त्यही मिडिया अहिले आउनुभयो। आएर अब यस्तो यस्तो हो उनीहरूको भनेको बयान हामीले
त्यसपछि उहाँले चाहिँ अरूसँग कोहीसँग त्यो मिडियाले चाहिँ बोल्न लाउनु भयो कि के उहाँ आफै बोल्नुभयो?
त्यो
त्यो हामीलाई थाहा भएन।
मिडियाले जुन हजुरसँग कुरा गर्दाखेरि उहाँ आफैले बोल्नुभयो कि
होइन मिडिया मैले आफै मिडियासँग कुरा गर्ने
होइन? होइन, उहाँले चाहिँ उहाँ आफै बोल्नुभयो कि अरू कोही मान्छेलाई बोल्न दिनुभयो?
खै अरू कोही मान्छेलाई हो कि अब थाहा भएन।
त्यो थाहा भएन मलाई त।
अब यस्तो हो, सुन्नुहोस् है, दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, जब उहाँको कल चाहिँ एउटा मिडियामा, जस्तो उहाँले अघि मिडियाको नाम लिन चाहनु भएन, म पनि लिन्न, उहाँले जब कल गर्नुभएको थियो त्यसपछि त्यहाँ मिडियाको भाइले चाहिँ मसँग कुरा गर्नु भनेर फोन चाहिँ मलाई दिनुभएको थियो र म उहाँसँग कुरा गरिरहेको थिएँ होइन। र फोन रेकर्डहरू पनि हामीले पनि राखेका छौँ। र त्यसपछि चाहिँ जस्तो मानौँ उहाँले अब त्यो मिडियाले के के भन्यो त्यो अरू कुरा गर्यो भने त्यो त हामीलाई थाहा छैन। प्रत्येक कुरा उहाँसँग मैले गरेको कुरा थाहा छ। उहाँले खोज्नु पनि भन्नुभएको थियो र हामीले खोजेका थियौँ होइन। हिजो हाम्रो पत्ता लाग्यो होइन। हिजो पत्ता लागिसकेपछि जब यो तपाईँहरूले एउटा अपहरण केस लगाइसकेपछि जब हामीले यो ठाउँमा छ है भनेर यो त खासमा चाहिँ पुलिस प्रशासनले गर्नुपर्ने केस हो, उहाँले चाहिँ मिडियामा भन्नुभएको कारणले गर्दाखेरि हामीले चाहिँ खोजी गरेको थियौँ। जुन मैले तपाईँलाई हिजो फोन गरेर भनेको थिएँ, मान्छे भेटिसक्यो, फेला पारिसक्यौँ, यो ठाउँमा छन्, तपाईँ आउनुहोस् भन्दाखेरि चाहिँ हजुर अब यो लकडाउनको कारणले गर्दाखेरि जान सक्नु भएन।
हजुर म आउन सकिनँ।
जब त्यहाँनिर तपाईँले अपहरणको केस त्यहाँ केस हालिसक्नु भएको छ भन्दाखेरि पुलिस प्रशासन त जानुपर्ने थियो, तपाईँले पुलिस प्रशासनलाई चाहिँ खबर किन गर्नु भएन?
होइन यस्तो हो, अपहरण केस गरिसकेको छु भन्दाखेरि बच्चालाई फकाएर त्यहाँ किन राखियो होइन। मैले त सरूलाई त्यो अब भनौँ न तर्साउनको लागि मैले भनेको हो। सरूले अब लगेर ल आमा बाउसँग जिम्मा पो लगाइदिन्छ कि ओइ मेरो बुढो जेलमा छ, भोलि मलाई नै अर्को केस पऱ्यो भने बर्बाद हुन्छ, जेनिशा तिमी जाऊ बरु तिमीलाई बिचमा भेट्न आउँछु भनेर सरूले भन्छ कि भनेर मैले त्यो गर्न खोजेको हो होइन।
भनिसकेपछि अपहरण केस पनि हाल्नु भएको छैन।
अपहरण केस हालेको छैन अब।
अहिले त तपाईँहरूको बच्चाहरू कुन ठाउँमा छ भनेर हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा भइसक्यो होइन?
हजुर
किनकि हामी दुई पक्षको कुरा सुन्यौँ, हिजो हामी पुगेर आइसकेपछि तपाईँलाई राम्रोसँग थाहा छ, हामी त्यहाँ पुगेर आइसक्यौँ होइन? तपाईँहरूले अहिले ल जाउँ हाम्रो बच्चा हामीलाई भेटाइदिनु पर्यो, हाम्रो जिम्मा लाउनु पर्यो, पुलिस प्रशासनसँगै लिएर जान्छौँ भन्दाखेरि हामीले त गएर देखाउनु पर्ने हुन्छ।
पर्छ।
हामीले उहाँलाई भनेका पनि छौँ कि हामी यहाँ आइसक्यौँ, उहाँको परिवारहरूलाई भेट्छौँ र तपाईँलाई भेटाउँछौँ। अब भेट्ने नभेट्ने त्यो भनेको तपाईँहरूको कुरो हो होइन? हामीले भनिसकेको छौँ कि यहाँदेखि यो बहिनी चाहिँ हरायो भनेदेखि तपाईँहरू पर्छ है भनेर पनि आएका छौँ। त्यो बहिनी त्यही हुन्छ। तपाईँले अब चाँडोभन्दा चाँडो आज भोलि नै गएर आफ्नो बच्चाहरूलाई ल्याउनु पर्यो होइन? भोलिको दिनमा फेरि त्यहाँनिर छ भनेर हामीले तपाईँहरूलाई भनिसकेपछि तपाईँहरूले पुलिस प्रशासनलाई नभनिकन यसरी चुप लगाएर बसेपछि गल्ती तपाईँहरूको देखिन्छ भोलिको दिनमा।
हजुर देखिन्छ देखिन्छ।
भोलिको दिनमा अपहरण केस हालेर कसरी लाग्छ फेरि? के सोच्नु भएको छ?
होइन, हामी एकदम हामीलाई अब हामीले त त्यहाँनिर मैले देखेको छैन। मैले जुन मिडियामा मैले के अरे अस्ति हिजो मैले भनेको छु नि, कहाँनिर बस्छ के बस्छ मैले भोइस मेसेजमा पठाएको छु होइन, कहाँ बस्छ के बस्छ भन्ने कुरा म लोकेसन मैले सबै पत्ता लगाइसकेको छु। तिमीहरूले त्यहाँबाट केही दायाँ बायाँ केही तलमाथि केही भयो भनेदेखि म सिधै अपहरण केस गर्छु कि समथिङ के भनेको छ, मसँग नि छ भोइस मेसेज।
तपाईँलाई अब थाहा भइसक्यो रहेछ त, गएर आफ्नो बच्चा लिएर आइसक्यो न।
मलाई थाहा छैन के, मलाई अघि मिडियाले भनेको हो नि त,
होइन, थाहा छ छैन भन्नुको मतलब चाहिँ होइन।
हामीले त्यत्तिकै उसले त्यत्तिकै धम्काएको हो।
पक्नु पक्नु पक्नु, म भन्दैछु, हजुरले त्यो भन्नुभयो।
मैले धम्काएको हो नि त।
अब त तपाईँलाई थाहा छ भन्दा नि कुनै पनि फरक परेन, किनकि हाम्रो दर्शक महानुभावहरूले पनि हेरिरहनु भएको छ। हामी स्वयं त्यहाँनिर गएर आइसकेको भनिसकेपछि तपाईँले देखिसक्नुभयो, उहाँहरू बसेको ठाउँ पत्ता लगाइसक्नुभयो भन्दा नि फरक परेन, किनकि हामी छ सबुत, हामी लिएर जान्छौँ तपाईँलाई होइन? तपाईँहरूको बच्चा तपाईँले पाउनुभयो, अब यो ठाउँमा छ भनेर हामी भन्दैछौँ, देखाइदिन्छौँ पनि, लगेर पनि जान्छौँ। भनिसकेपछि आफ्नो बच्चा त ल्याउनु पऱ्यो तपाईँले।
ल्याउँछौँ हामी, ल्याउँछौँ हामी त्यहाँबाट बच्चा लिएर आउँछौँ। उसको हल्का हल्का डिप्रेसन समथिङ त्यस्तै के भइरहेछ होइन, त्यो डिप्रेसनमा आएरै बच्चाले त्यस्तो भन्यो। भनिसकेपछि हामी अब बच्चालाई हामीले अब 2-3 दिनभित्रमा हामीले उद्धार गर्छौँ।
पहिला त्यस्तो
गरिसकेपछि हामी सिधै लगेर कहाँ राख्छु, म कहाँ राख्छु भनेदेखि अलिक के भन्छ एकचोटि सुधार केन्द्र राख्नुपर्छ 1 महिना समथिङ 2 महिना जति। त्यसपछि लगेर अब अलि उसको ह्याबिटमा ठिक लेभलमा आइसकेपछि अब मम्मीसँग बस्छ भने ओके छ, मसँग बस्छ, उसको मम्मी बिचमा भेट्न आउँछ भने पनि मसँग बसोस्, मेरो छोरी र ऊ एउटै हो, जस्तै अब मैले एउटै गरिराखेको पनि थिएँ होइन। उसले जे खान्छ म त्यही दिन्छु, मैले जे खान्छु ऊ त्यही खान्छ, म जहाँ सुत्छु त्यहीँ सुत्छ।
म्याडमजी, मैले हजुरको कुरा ट्याक्कै काटेँ है, नरिसाउनु होला। मैले ट्याक्कै किन काटेँ भन्नुपर्दाखेरि यो भिडियो पक्कै पनि हाम्रो त्यो सानी बहिनी नाम फेरि जेनिसा होइन,
जेनिसा
जेन्स पाउँदैन।
जेनिसा बहिनीले पनि पक्कै पनि हेर्नुहुन्छ। तपाईँले आज जुन बोल्नु भएको छ केही समयभित्र यो भिडियो हामी प्रसारण पनि गर्छौँ, प्रशासन निकायबाट पनि पक्कै पनि त्यहाँसम्म पनि पुग्छ होला यो भिडियो होइन। जब हामीले तपाईँलाई भनिसकेपछि तपाईँले अझै 2-3 दिनभित्र उद्धार गर्छौँ भनेर भन्नुभयो, 2-3 दिनभित्र अब उहाँले हेरिरहनु भएको छ भनेदेखि 2-3 दिनभित्र उहाँ भाग्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले केस गर्दाखेरि के केस लाग्ला र?
होइन, 2-3 दिन
जब थाहा छ भनिसकेपछि गएर ल्याउनु पऱ्यो नि आफ्नो बच्चालाई।
हाम्रो पनि त घरमा सरसल्लाह हुनु पऱ्यो नि। जब उसको आमा बाउको त्यत्रो बेइज्जत गरिरहेछ बारम्बार होइन, बेइज्जत गरिसकेपछि उसको आमा बाउले त अब छोरी मरिसक्यो भनेको छ, आमा बाउले त्यत्रो हुर्कायो सानोदेखि, नाभि घरमा ल्याएर काट्यो, ऊ अर्काले पाएर फ्यालेको भए पनि नाभि आमाले काट्यो, न्वारान बाउले गर्यो, हेरचाह दाइ भाइले गरे। त्यो गरिसकेपछि दाइ भाइको बदनाम भएपछि त उनीहरूले पनि त दिमाग ठिक ठाउँमा ल्याउन टाइम लाग्छ नि त, उनलाई सम्झाउनु पर्यो मम्मी यहाँ हुनुहुन्छ, मैले हजुरहरूको लागि मैले मम्मी बोलाएको हो। अब मम्मी अब भोलि अथवा बेलुका, अब अहिले गाडी तत्काल छैन, गाडीको व्यवस्था म गरेपछि मम्मीलाई पठाइदिन्छु, पठाएपछि मम्मीले गएर घरमा यस्तो यस्तो हो, हामीले मिडिया ल्याएर हामीले सरसल्लाह गऱ्यौँ, मिडियाले पनि सम्झाइ बुझाइ गरिरहेछ भनेर हजुरहरूको पनि त्यहाँनिर अब सबै कुराहरू भाइसँग भन्नु पऱ्यो नि त। भाइ त आवेगमा आइरहेछ नि त, एकदम खरो छ भाइ, हाम्रो बहिनी छैन, हाम्रो मरिसक्यो भनिरह, एक करोड मरी मरी भनेको छ।
मलाई त
हजुरलाई अब म जम्मा 3टा प्रश्न राख्न चाहन्छु, त्योभन्दा बढी म राख्दै राख्दिनँ होइन। पहिलो प्रश्न, यो भिडियो हेरिसकेपछि उहाँ त्यो ठाउँबाट भाग्यो भनेदेखि त्यसको जिम्मेवारी को हुन्छ?
सरू हुन्छ, सो हामी सरूले समाउँछौँ, सरूले भगा हुन्छ त्यहाँबाट।
सर हुन्छ किन
मिडियाकर्मीलाई हामीले कसैले दोष दिँदैनौँ, मिडियाहरूको हाम्रो अब हामीले जहाँ बोलाइ त्यहाँ आउने हो, मिडियाहरूको काम त उद्धार गर्ने हो। जब फसिरहेको मान्छे छ, जब गाडिरहेको छ, जब हिलोमा दलदलमा फसिरहेको छ, त्यसको उठाउने काम मिडियाको हो। अब मिडिया कहाँ को जान्छ, कोसँग गएर बस्छ, अब कुन चाहिँसँग हिँड्छ, मिडियाको काम होइन नि त त्यो। त्यो त हाम्रो मान्छेको कमजोरी हो नि त
ल ठिक छ, तपाईँहरूले पनि अब चाँडोभन्दा चाँडो आफ्नो छोरीलाई आफ्नो बहिनीलाई लिएर आउनु पर्यो। 2-3 दिनको टाइम पनि नलिनु होला, चाँडोभन्दा चाँडो। त्यसपछि सम्झाइ बुझाइ गर्ने भनेको आफ्नो घरमा छ होइन। भोलिको दिनमा भागिसक्यो भने सरू जिम्मेवार भनेर भनिसक्नुभयो, किनकि होइन
भनिसकेको छ।
जिम्मेवारी भोलि त्यहाँ तलमाथि उसले केही गरी मऱ्यो भने त त्यही पछि त्यसो त घर
भोलि तलमाथि जेनिसाले सुसाइड गर्यो, जेनिसा मऱ्यो भने जन्म कैद हालिदिन्छु म सरूलाई, सरू मगरलाई जन्म कैद
त्यही त होइन, सुन्नु न,
त्यसको घरदेखि
हालिदिन्छु।
हजुरले त्यो तरिकाले जस्तो मानौ भोलिको दिनमा घटना घटिसकेपछि पाइला चाल्नुभन्दा घटना नघट्दैखेरि चाहिँ पाइला चालेको राम्रो जस्तो लाग्छ होइन। भोलिको दिनमा हराइसकेपछि फेरि खोज्नुभन्दा अहिले त पत्ता लागिसक्यो तपाईँहरूको छोरी कुन ठाउँमा छ, के गरिरहेछ भन्ने कुरा सबै थाहा भइसकेपछि आफ्नो छोरीलाई उद्धार गर्नु होला। यो मेरो प्रश्न भयो, यो सकिहाल्यो होइन। अब दोस्रो प्रश्नमा म जान्छु होइन। जुन जस्तो तपाईँहरूले अब जेनिसालाई मात्रै बेच्यो भनेर चाहिँ केस हाल्नु भएको छ कि अरू 7-8 जना केटीहरूलाई पनि बेच्यो भनेर केस हाल्नु भएको छ? जुन हजुरको भोइस रेकर्ड सुन्दाखेरि 7-8 जना केटी बेचेको र मुम्बईबाट चाहिँ त्यो एकजना त्यो मगर्नी बहिनीले चाहिँ 30-32 लाख रुपियाँ चाहिँ लिएर आएको रेकर्ड छ भन्ने कुरा गर्नुभयो, त्यसको विषयमा भनिदिनुहोस् न।
त्यो त अब मैले यस्तो हो, जेनिसाले के भन्यो भने जेनिसालाई मैले फकाएँ होइन, मम्मीलाई जेनिसाले केही भन्दैन, सबै कुराहरू मलाई भन्छ नि त, तिमीलाई के गर्यो, मैले जेनिसालाई के गरेँ भने ऊ हुक्कामा एकदमै इन्ट्रेस्ट हुने क्या। अनि मेरो रिसोर्ट थियो त्यहाँ तल, त्यो खाँडादेवी क्याफे भनेको मेरो रिसोर्ट हो, त्यो चोरी भएर अहिले मैले बन्द गरेको छु होइन। अनि त्यहाँनिर ऊ गरेँ यताउता गरेर अनि जेनिसालाई त्यहाँनिर ल्याएँ, ऊ हुक्कामा एकदमै हुने। अनि मैले हुक्का खाना दिएर मैले फकाएँ क्या, नानी तिमीलाई दिदीले मलाई के भन्नुभयो भने मसँग यसले भन्दिनँ, तँसँग भन्छ नानी, यसको यथार्थ घटनाहरू के हो त सोध न त भनेको थियो। मलाई ब्युरोले पनि मलाई यसलाई फकाऊ, फकाएर भन, उसको यस्तो बडी फुलिरहेको थियो क्या। अनि मलाई त कसैले किडन्याप पो गरेछ कि, मतलब कसैले रेप पो गरेछ कि होइन, त्यो भन्छ मलाई खोल्छ भनेर मैले तिमीलाई कसैले तिमी माथि त्यस्तो कसैले केही गर्यो कि गरेन जेनिसा भन्दाखेरि मलाई त्यो चाहिँ गरेन। अनि तिम्रो बडी कसरी फुल्यो त भन्दाखेरि मेरो त अब मैले के सोचेँ भने अब हावामा आयो नि त इन्डिया, उहाँदेखि यहाँ आयो हावामा, हावाले फुलेको पो हो कि भन्ने त्यो सोचेँ। अनि मलाई ब्युरोले के भनेको थियो भने यसको बडीहरू यस्तो फुलिरहेछ, त्यो अरूहरूले नै स्टाफहरूले नै होइन, यो त केही न केही हुनुपर्छ, यसमा सङ्केतहरू हुनुपर्छ भनेपछि मैले फकाएँ। अनि उसले जेनिसाले के भन्यो, मलाई कसैले केही पनि गरेन, मलाई सरू मगरको बुढोले चाहिँ मलाई बेसकन पिट्यो, तँलाई मारेर नालीमा फ्यालिदिन्छु, तँलाई नेपालबाट खोज्न आउँदैन भनेर भन्यो भाउजू, अरू त मलाई केही पनि भएन, मलाई बेसकन पिट्यो। मलाई त्यो दिदीले इन्डियामा अहिले डान्स सिक्छ त्यो दिदी, त्यहाँनिर 5-6 जना केटीहरू छ, नेपाली केटीहरू छ, नेपाली केटीहरू कोही त कस्तो दुःख पाएर कति रोएका छन् भनेपछि अनि त्यो पनि सरूले लगेको हो त भनेपछि त्यो चाहिँ मलाई थाहा भएन भने। अनि सरूले पैसा खाएर लग्या होला, तिमीले किन मलाई झुट बोल्यौ भन न भनेपछि त्यो त त्यही रन्डीलाई थाहा होला, मलाई थाहा छैन भनेर जेनिसाले भन्यो। अनि मैले सरूलाई चाहिँ मैले हिजो भनिदिएको हो, तैँले कतिजना केटी नेपालबाट कतिजना केटी लगेर इन्डिया लगिस्, कति लाख पैसा लिस्, तैँले यति लाख पैसा लिएर तैँले किन बेचिस् भनेर मैले आवेगमा भनिदिए हो।
ल ठिक छ, मैले तिनवटा प्रश्न भन्थेँ, अब मसँग अन्तिम तेस्रो नम्बरको प्रश्न छ होइन। जुन तपाईँले मसँग कुरा गर्दाखेरि पनि र मैले भोइस रेकर्ड पनि सुनेँ होइन, एकजना मिडियाले पैसा खाएको छ, त्यसलाई हामीले समाइसक्यौँ, जस्तो त्यसलाई हामीले केस हालिसक्यौँ, अरू 4-5 जना मिडियालाई चाहिँ हामी फलोअप गर्दैछौँ भन्ने कुरा चाहिँ गर्नुभएको रहेछ। तपाईँलाई के लाग्छ, मिडियाले साँच्चीकै पैसा खाएकै हो जस्तो लाग्छ?
होइन, मिडियाले त्यस्तो घुस खाने, घुस लिने, घुस दिने खालको मिडिया अहिले अब यो कुनै पनि हुँदैन होइन। जस्तै मैले सरूलाई के भने भने मैले सरूलाई तर्साउनको लागि भने हो, त्यो भनेपछि त सरू मिडियामा आएर हाम्रो बदनामी गर्दैन नि त होइन। मिडियाले पैसा लिएर एक दुई पैसामा बिक्ने खालको मिडिया अहिले कुनै पनि छैन। नेपालीले नेपालीलाई 100% फसाउँदैन होइन। मिडियाले ल मलाई यति पैसा लियो भने त्यो आउँछु, नभए म आउँदिनँ भनेर भन्ने खालको मिडिया अहिले कुनै पनि छैन। मिडियाले जहाँ भन्यो त्यहीँ आउँछ, मिडियाले त उद्धार गर्ने काम गर्छ। मिडियाले एक दुई पैसा लिएर 1000-1500 पैसा कसैसँग घुस खाएर मिडियाले काम गर्ने काम गर्दैन। बरु मिडियाले छुँदै छुँदैन, त्यो केसै छुँदैन क्या।
अब म अन्तिममा जान चाहन्छु होइन। मैले सबै कुरा यहाँनिर जुन हाम्रो दर्शक महानुभावहरूले पनि सुनिरहनु भएको छ, कतिपय कुरा के के भयो र हिजो पनि फोन कलमा के के भएको थियो भन्ने कुरा पनि उहाँले भोइस मेसेज के के गर्नुभएको थियो भन्ने कुरा पनि सबै उहाँहरूले पनि सुनिरहनु भएको छ र हामीले पनि सुनेका छौँ होइन। अन्तिममा हामी जान चाहन्छौँ, मुम्बईबाट ल्याएको प्रमाण छैन होइन, इन्डियाबाट ल्यायो भन्ने प्रमाण छ होइन, बेचेको ठाउँबाट के के भयो त्यो त प्रशासनले हेर्ला, पक्कै पनि भोलिको दिनमा पत्ता लागिहाल्ला होइन।
हेर्छ,
दुईजना अहिले जुन थुनिएका छन् भनेदेखि तेस्रो व्यक्ति नभनौँ पहिलो व्यक्ति थुनिन बाँकी छ, ल्याउन बाँकी छ, निकाल्न बाँकी छ भनेपछि यो केस चाहिँ जबसम्म
पहिलो व्यक्ति त थुनिसक्यो
बेल बेल ईसा हो
मिल्ने भनेको चाहिँ, जबसम्म चाहिँ यो केस मिल्ने भनेको चाहिँ त्यो ईशा भन्ने केटी नआएसम्म यो केस मिल्दैन भनेर भन्न चाहनुहुन्छ।
ईसा हो, यो केस मिल्दैन।
भनिसके
जबसम्म ईसा आउँछ, ईसा आइसकेपछि मात्र केस मिल्छ। ईसालाई भगाइरहेछ, ईसालाई कि त यिनीहरूले केही न केही गर्यो,
कि यिनीहरू भगाएको छ कि आफै भागेको छ, उनीहरूलाई थाहा।
तपाईँलाई के लाग्छ, यो ईशा भन्ने जुन लिएर जाने जुन केटी जुन व्यक्ति हुनुहुन्छ होइन, उहाँलाई जुन अहिलेको जुन तपाईँको छोरीहरू जुन ठाउँमा हुनुहुन्छ उहाँहरूले नै त्यो ईशालाई भगाएको हो जस्तो लाग्छ अथवा आफै भागेको हो जस्तो लाग्छ, के लाग्छ?
त्यो सरूले नै ईसालाई फरार गराएको हो। जेनिसा त म भन्दिनँ, सरूले नै फरार गराएको हो ईसालाई।
उसले के भनेको छ भने ओ बालाजुमा भेटाइ मैले भनेको थियो एकचोटि मलाई, लिएर आइज न भन्दा
मैले ल्याउँछु पनि भने ब्युरोसँग नि कुरा गरेको, म हुन्छ म तपाईँहरू ब्युरो आउनुहोस्, म जे ईशालाई लिएर म ब्युरो आउँछु भनेपछि हामी ब्युरो पनि गयौँ। ल ईशालाई लिएँ नि त भन्दाखेरि ईशा त फेरि भाग्यो भनेर भन्यो क्या।
भनिसकेपछि अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, अन्त्यमा छौँ।
अन्तिम एउटा प्रश्न राख्छु म होइन।
एउटा के छ भन्नुपर्दाखेरि जबसम्म ईशालाई उहाँहरूले निकाल्नुहुन्न यो केस पनि मिल्दैन होइन, यो केस पनि मिल्दै मिल्दैन।
मिल्दैन।
तपाईँहरूको भनाइअनुसारले ईशालाई निकाल्नु पर्यो, त्यसपछि के के हुन्छ।
हाम्रो भनाइ अनुसार होइन, कानुनमा पनि त्यही छ।
अनि र अर्को कुरा म के भन्न चाहन्छु भन्नुपर्दाखेरि तपाईँहरूको छोरी पत्ता लागिसक्यो, तपाईँहरूको छोरी भेटिसक्यो भनेदेखि तपाईँहरू यहाँ एक अर्कामा मेरो विचारमा लाग्छ सल्लाह गर्नुभन्दा पनि मेन निकायमा प्रशासनमा गएर तपाईँहरूले भन्नु पर्यो, त्यसपछि ल्याएर कुन तरिकाले फेरि कानुनी हिसाबमा जाने हो त्यो तरिकाले जाँदा राम्रो होला कि जस्तो लाग्छ। किनकि तपाईँहरूले अब 2-3 दिनपछि उद्धार गर्छु भनिसकेपछि त्यहाँदेखि भाग्यो भनेदेखि अब फेरि त्यो बहिनी त्यो के भन्ने त्यो मगर्ने बहिनी जिम्मेवारी हुन्छ, सरू मगर जिम्मेवार हुन्छ भनेर तपाईँहरूले भन्नुभयो होइन।
सरू मगर हुन्छ।
तर त्योभन्दा जिम्मेवार अरूलाई दिनुभन्दा पनि अगाडि तपाईँले उद्धार गर्नु खोजेको राम्रो जस्तो लाग्छ। हाम्रो साथीले के प्रश्न गर्नु चाहनु भएको छ गर्नुहोस् प्लिज।
हजुरलाई मैले एउटा प्रश्न गरेँ होइन, हजुरले चाहिँ बोलिरहनु भएको छ कि अब मैले डर देखाउनुलाई मैले चाहिँ त्रास देखाउनुको लागि चाहिँ मैले यस्तो यस्तो कुराहरू गर्यो भन्नुभएको छ होइन। तर हजुरले चाहिँ अब जात जातिको कुराहरूलाई पनि लिएर चाहिँ अब मिडिया सञ्चारकर्मीहरूसँग चाहिँ मिडिया मार्फत चाहिँ तपाईँले बोलिरहनु भएको छ होइन। के तपाईँले चाहिँ के कानुन किन्नु भएको छ या के लाग्छ तपाईँलाई चाहिँ भोलि यस्तो कुराहरू बोलिरहँदाखेरि तपाईँलाई चाहिँ कानुन लाग्छ जस्तो लाग्दैन, डर लाग्दैन तपाईँलाई?
हजुर होइन, कानुन जसलाई अहिले जातभातको कुरा हुँदैन, कानुन जसलाई पनि लाग्छ। धनीलाई कानुन लाग्दैन, गरिबलाई कानुन लाग्छ भन्ने हुँदैन। कानुन भनेको धनी या होस् या गरिब सबैको कानुन एउटै हो होइन।
जात दुई हो,
अब जात पनि अहिले जातभात छुट्याउने कुरा हुँदैन, किनकि मैले जेनिसालाई मैले के भनेको भने जातभात भन्ने कुरा जेनिसाबाट उब्जिएको कुरा हो होइन।
महिला र पुरुष
जेनिसा जब फरार भयो जेनिसालाई जातभात भनेर मैले हेर यो पछि नलाग, यस्तो पछि नलाग, फेरि त्यही दोहोरियो, फेरि त्यही घटना दोहोरियो भने तिम्रो आमा बाबाले निकाल्दैन, भोलि यो केसमा फेरि मै पछि पर्नुपर्छ, मलाई नै तिमीले मुख छोडिरहेछौ भने किन तिमी यस्ताको यो यस्तो जातको तल्लो जातको पछि लाएर हिँड्छौ? यिनीहरूले त जतापट्टि फकाए त्यतापट्टि फकिने खालको हो। यिनीहरू त अब आज चिप्लो भयो भने भोलि फेरि अर्को कुरा गरेर भोलि तिमीलाई त त्यहाँनिर छोडेर फेरि उनीहरू त फेरि त्यही धन्दा गर्ने मान्छे इन्डिया पुग्छ नि त। मैले यो नपुगोस्, यो नदोहोरियोस् भनेर मैले चाहिँ त्यसलाई हजुरहरूको लागि भनेको होइन होइन। मैले
तपाईँले एउटा व्यक्ति त्यो
तपाईँलाई अर्को कुरा मैले एउटा गरेँ होइन, अघि तपाईँले भनिरहनु भएको थियो म ऱ्यापमा लान्छु, म उसलाई उपचार गर्छु। यदि जेनिसा चाहिँ त्यस्तो होइन छ होइन, यदि अब सत्यको विरुद्ध, किनभने मैले भोलि बोल्दाखेरि चाहिँ मलाई जुन दबाबमा बोलाइयो होइन, बोल्नु लाइयो, मलाई डर लागेको थियो होइन, त्यतिखेर चाहिँ मैले बोल्नु बाध्य भएर उहाँ दाइहरूलाई चाहिँ दुईजना व्यक्ति हुनुहुन्छ, कृष्ण मगर
र
प्रवीण तामाङ प्रवीण तामाङ
र प्रवीण लामा होइन, उहाँहरूलाई चाहिँ मैले फसाइयो भनेर उसले चाहिँ अहिले चाहिँ अब भनौँ न माफी जस्तो, अब उसले चाहिँ अब होइन यो कुराहरू भनेर चाहिँ उसले सत्य कुराहरू ल्याइरहनु भएको छ होइन। त्यसमा चाहिँ भोलि तपाईँको सोचाइमा त त्यो यो लागिरहेको छ कि अब यसको अब जाँड खाने, रक्सी खाने अनि गाँजा यताउता खाने, यसलाई कसैले बिगाऱ्यो कि भन्ने सोचाइमा हुनुहुन्छ होइन। तर तपाईँले 1-2 महिना अथवा 1-2 वर्ष राख्दाखेरि पनि भोलि त्यो नानीले चाहिँ जेनिसा बहिनीले चाहिँ अहिले जुन कुरा गरिरहेको छ त्यही कुरा गर्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
त्यो गर्दै गर्दैन, त्यसले हामीमा त्यो हामीमा ढुक्क छ, त्यो गर्दैन। जब त्यसले सिकाइरह हो
अनि पहिला गरे भए, पहिला त्यस्तै दिमाग भएर गरिदिए भए त हामी हुन्थ्यो।
हामीले केसै हाल्दैन थियौँ। सबै जेनिसाले बकेको सबै लेखेको जेनिसाको मुखबाट जे उब्ज्यो त्यही लेखिरहेको छ
अहिले जुन इन्डिया
ठिक छ।
क्या।
गएपछि यस्तो भएर आयो।
अब भोलिको दिनमा अब सम्बन्धित निकायले हेर्नुपर्ने कुरा हो यो भनेको होइन। सम्बन्धित निकायले के गर्ला कसो गर्ला, तपाईँहरूको मेन कुरा चाहिँ के भयो भन्नुपर्दाखेरि लिएर जाने भगाउने घरबाट निकाल्ने ईशा भन्ने व्यक्तिलाई चाहिँ निकाल्यो भनेदेखि यो केस हदसम्म अलिकति मिल्न सक्छ, छिटोभन्दा छिटो मिल्न सक्छ भन्ने कुरा तपाईँहरूको आयो होइन।
छिटोभन्दा छिटो, हजुर छिटोभन्दा छिटो। ऊ पनि पीडित हुँदैन, म पनि बच्चाको आमा हो होइन, मलाई पनि हुन्छ तनाव हुन्छ, ऊ पनि बच्चा लिएर मिडियामा लिएर रोइ कराई अब हर्षका आँसु खसाले कि अब अथवा अब भित्रदेखि हृदयदेखि नै उसले अब आत्मा नै रोएको हो कि उसले अब कुनै अब केही गरे हो कि मलाई त्यो थाहा भएन होइन।
र
ऊ यदि इमान्दार छ भने इमान्दार साथले अब उसले अब यो न्युज उसले हेर्छ, उसले मलाई मुख छोडेर छ, तर मभन्दा ऊ धेरै बहिनी हो होइन, मभन्दा म धेरै दिदी हो। उसले सकेसम्म ऊ मिल्ने कोसिसमा आउँछ भने तिमीले त्यहाँ बसेर वाहियात कुरा गर्नु भन्दाखेरि जेनिसाको घरमा तिमी आऊ, म पनि जेनिसाको घरमा आउँछु, कि जेनिसाको फ्यामिली मेरो रुममा बोलाउँछु, तिमी पनि मेरो रुममा आऊ होइन। तिमी जहाँ छौ म तिमीलाई जस्तो अवस्थामा छौ म स्वीकार्छु, तिमी हामी सबैजना टिमहरू प्रदेशमा प्रवीण तामाङको बुढी पनि आओस्, ईशा पनि आओस्, हामी एकैचोटि अदालत यो केस त अदालत पुगिसकेको छ, फेरि हामीले उजुरी दिन हामीले नपरोस्, ईशालाई समातेर ल्याओस्, जेनिसा त्यहाँबाट फरार नहोस्, अब अहिले सौरु भाटाबाट जेनिसा फरार नहोस्, जेनिसालाई फकाइ फुला गरेर राखोस् होइन, त्यहीँ राखोस्, त्यहीँ बसोस् जेनिसा। अब समथिङ अब हाम्रो पनि यहाँनिर अब कुराकानी गर्नलाई हाम्रो अब 3-4 दिन लाग्छ। अब किन बाउलाई छुट्टै राखेर सम्झाउनु पर्छ, भाइलाई छुट्टै राख्नुपर्छ, अर्को भाइलाई छुट्टै राख्नुपर्छ, अर्को भाइको प्रेसर हाई छ, सुरज भाइको प्रेसर हाई छ, अनि बाबाको प्रेसर हाई छ, मम्मीको फेरि छुट्टै प्रेसर हाई छ। गर्दाखेरि यो त्यो घरको फ्यामिलीलाई मैले सम्झाउनु पर्छ। यो दिदीलाई दिदीको ठाउँमा राख्ने, भाइलाई भाइको ठाउँमा राख्ने र अर्को भाइलाई अर्को भाइको ठाउँमा राख्ने। एउटाले त थाहा पाएको छैन, यो उसले हेर्न आउँदैन, उसले नहेर्ला, उसले बुझ्दैन, ऊ ठिक छ।
उता गाउँमा थियो, मामा घर गएको अस्ति।
अनि अब बाबालाई दाइ भिनाजु यस्तो गरेर ठिक छ एकचोटिलाई माफ दिनु सबैजनाले भनेर जेनिसालाई अब त्यहाँनिर लगेर जेनिसालाई कसरी मिलाउने भन्ने वातावरण मिलाउने त्यो मेरो ठाउँको हो। जेनिसालाई म चाँडोभन्दा चाँडो उद्धार गर्छु। 3 दिन अब 4 दिन त सम्झाउन घरको परिवारलाई सम्झाउन लाग्छ, किनकि यत्रो बदनामी भयो, बलात्कार केस झनै
अहिले मैले
भनेपछि 3 दिन 4 दिन,
गएको छ।
छोरी लिएर घर गएँ भने मलाई नै लाग्छ
3 दिन 4 दिनसम्म चाहिँ सरूको जिम्मा हुनु पर्यो।
सरूको जिम्मा हुनुपर्छ, सरूको जिम्मा हुनुपर्छ। दायाँ बायाँ तलमाथि केही भयो भनेदेखि सरूलाई बरु म मर्छु, म मरेर सरूलाई म जन्म कैद हालिदिन्छु।
तपाईँहरूको छोरी अथवा तपाईँको बहिनी नन्दा हुनुहुन्छ होइन,
नन्दा।
जेनिसा पौडेल हजुर।
जेनिसा पौडेल होइन, उहाँ चाहिँ तपाईँहरूसँग आयो भने के दुईजना पक्रेको जुन कृष्ण मगर र प्रवीण लामालाई चाहिँ के छोड्नुलाई तपाईँहरू
छोड्न मिल्दैन, त्यो मिल्दै मिल्दैन, त्यो केस अदालत पुगिसकेको छ।
ईशा आउनु पर्यो होइन।
ईसा आउनु पर्यो, ईसा आउनु पर्यो।
उनीहरूले ईशालाई ल्याउनु पर्यो, हाम्रो घरबाट त ईशाले निकाल्यो कि नि।
ठिक छ। अब एउटा कुरा के छ भन्नुपर्दाखेरि तपाईँहरूको यो केस चाँडोभन्दा चाँडो मिलोस् र तपाईँहरूको जुन छोरी चेलीको पनि उद्धार होस् होइन। र यदि अपराध गरेका छन् भने अपराधीले पनि सजाय पक्कै पनि पाउनै पर्छ। सजाय दिने कानुन छँदैछ हाम्रो देशमा होइन, सजाय पाउनै पर्छ। र अर्को कुरा भनेको चाहिँ अब जस्तो एउटा म हजुरलाई भन्न चाहन्छु, किन भन्नुपर्दाखेरि गल्ती गर्छ व्यक्तिले, व्यक्तिलाई दोष दिन सक्नुहुन्छ तपाईँ होइन, सबैलाई दोष दिन हजुरले अलिकति पाउनुहुन्न। यो मिडिया मार्फतै म पनि हजुरलाई भन्न चाहन्छु, किनकि तपाईँले त्यहाँनिर दमाई कामीदेखि लिएर तल्लो जात पनि भन्नुभएको छ र मगर राई लिम्बू भोटे पनि भन्नुभएको छ। म पनि एउटा मगरको छोरो हो, त्यस कारणले भन्दाखेरि जसले गल्ती गर्छ त्यसलाई तपाईँहरूले भन्न सक्नुहुन्छ, व्यक्तिलाई छुन सक्नुहुन्छ होइन, यो सबैलाई छुन अलिकति पाउनुहुन्न होइन। अन्त्यमा म भन्न चाहेँ, अन्त्यमा तपाईँ जुन जेनिसा बहिनीलाई र जुन उहाँसँग जो जो हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
यहाँ सुन्नु, मलाई हजुरको कुरा काटेँ होइन। अब के भन्नुभयो भने अब दमाई कामी राई लिम्बू बाहुन छेत्री मगर सार्की दुनियाँलाई यसरी भन्नुभयो भनेर भन्नुभयो होइन। मैले युट्युबमा अब हजुरहरूले जस्तो युट्युबमा फलानाले बलात्कार गर्यो, फलानाले यस्तो गर्यो, यस्तोले यसले यस्तो गर्यो भनेर म युट्युबमा भाइरल त गराएको छैन नि। मैले त भोइस मेसेज जेनिसालाई पठाएँ, जेनिसालाई पछि नहिँड है, त्यसको पछि नहिँड भनेर मैले जेनिसालाई भने, जेनिसाको भोइस मेसेज हजुरले सुन्नुभयो, हजुरले थाहा पाउनुभयो। अनि भाइरल युट्युबमा हजुरहरूले भाइरल गराइदिनु भयो, हजुरहरूको गल्ती हो, मेरो गल्ती होइन नि त। त्यसमा किन मलाई मुछ्नुभयो?
होइन एउटा
तपाईँले बोल्नु त भयो नि
मैले बोलेँ, जेनिसासँग बोलेँ,
होइन एउटा कुरा के हुन्छ भन्नुपर्दाखेरि भित्र
यस्तो गरी हामी अत्याचार गरेको त होइन नि।
भोइस मेसेज बोलेँ नि त, मैले लाइभ भिडियो त गरिनँ नि त।
होइन, लाइभ भिडियो भन्नु चाहिँ तपाईँले जे कुरा
होइन भित्र कुरा गर्दाखेरि पनि अहिलेको जमानामा होइन,
त्यो त तपाईँको मनस्थितिको कुरा भयो नि त,
बोल्नुपर्ने थियो
अहिलेको
तपाईँले
जस्तो होइन
जमानामा भनेको तपाईँले एकैछिन है साथी हो, अहिलेको जमानामा भनेको तपाईँले आन्तरिक रूपमा पनि जस्तो मानौ तपाईँको पनि सानी छोरी हुनुहुन्छ, भोलिको दिनमा यही कुराहरू सिक्दै गयो भनेदेखि भोलिको दिनमा तपाईँले नबोल्ला, तपाईँको छोरीले भोलिको दिनमा बाहिर गएर साथीहरूलाई भन्नु के बेर।
बोलिसक्नु भयो नि त।
त्यस कारणले तपाईँ इक्जाम्पलको लागि होइन, त्यो
होइन, फर इक्जाम्पल मगर साथीसँग बिहे गर्नुभयो अरे होइन, अनि
गयो होइन, त्यो
होइन
उदाहरणको लागि अनि
जातभातको कुरा गर्ने खालको केटी
त्यो त्यो त्यो
तपाईँको कारणले
म होइन।
त्यो कारणले भोलिको दिनमा चाहिँ तपाईँ आमा हुनुहुन्छ,
गर्दाखेरि आमाले यस्तो बोल्यो त्यस्तो बोल्यो भनेर चाहिँ यसलाई टर्चर आयो भने के जिम्मा लिन सक्नुहुन्छ?
होइन होइन, त्यो मबाट उब्जिँदै, त्यो घटना उब्जिँदैन, हेर्नु होइन।
आमा हुनुहुन्छ होइन, आमाले जे शिक्षा दिन्छ छोराछोरीले त्यही शिक्षा लिने हो क्या, भन्नु खोजेको चाहिँ त्यो हो होइन।
हो होइन, त्यस्तो म त्यस्तो जात भात यो जात ऊ जात यो फलानु यो ढिस्को भन्ने होइन।
त्यस कारणले तपाईँले यो कुराहरू पनि
म यो अहिले दमाई यो कामी अहिले चरा चुरुङ्गी काट्यो भने पनि रगत आउँछ नि, आउँछ आउँदैन भन्नु त।
तर तपाईँले चाहिँ भनिरहनु भएछ कि म जातभातको केही पनि कुरा गर्दिनँ होइन, म एउटै मात्रै हो कि अब दुईवटा जात हो, छोरा अथवा छोरी होइन, दुईवटा मात्र जात हो।
हो, जम्मा दुई जात हुन्छ।
फेरि तपाईँले भनिरहनु भएछ कि मिडिया मार्फत चाहिँ अहिले तपाईँको अडियो चाहिँ भाइरल भइसक्यो होइन, मिडियामा चाहिँ आइसक्यो, कामीको पछाडि नलाग्नु, दमाईको पछाडि नलाग्नु, भोटेको मगरको
त्यो त नानीलाई सम्झाएको,
त्यो त
भनेर चाहिँ तपाईँले भनिरहनु
नानीको मगरको सम्झाएको।
छोरीलाई सम्झाएको हो,
भएको छ।
अब
ठिक छ, यो कुरा पनि सिद्धियो होइन।
त्यो त अरूलाई भनेको होइन नि त। त्यो त हाल्नु त हजुरहरूको गल्ती हो, त्यही भएर मिडियाको गल्ती हुन्छ भनेको कारण त्यो हो क्या।
होइन मिडियाको गल्ती
सोच्नुपर्छ नि त अलिकति,
होइन, हामीले त जस्तो देख्यो सत्य
यस्तो हो।
छोरीलाई फकाएको हामीले
सत्य देखाइदिने हो होइन, हामीले कुनै यो
हामीले त फकाएको हो नि त।
त आफ्नो मान्छेलाई
अहिले तपाईँले बोलेको पनि
त्यहाँभन्दा मुनि कति छ भिडियो, त्योभन्दा मुनिको भिडियो निकाल किन भन्नु भएन नि? त्यहाँ सुनाउ न, त्यहाँभन्दा मुनि कति छ नि।
अब एउटा के छ भन्नुपर्दाखेरि होइन, यो कुरा भनेको सबै छोडिदिउँ, मात्र तपाईँहरूको कुरा मिलोस्, अपराधी छन् भनेदेखि सजाय मिलोस् होइन। यसरी हाम्रो परिवारमा पनि अहिले जातभात छुवाछुत मान्नु हुँदैन। हामी एउटै परिवार भए पनि परिवारभित्र पनि यस्तो कुरा नगरिदिनु होला।
होइन, हामीले एउटै सोचेको छ बाबु, नसोचे होइन।
र हजुरले अन्त्यमा चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
हामीले त आफ्नो छोरीलाई पो मेसेज गरेको त, हामीले त यस्तो गरी भाइरल गरेको होइन नि।
अब हजुरको जेनिसा, त्यसपछि सरू मगर होइन,
होइन भन न भन।
अन्तिममा चाहिँ म सरू मगरलाई के भन्न चाहन्छु भने जेनिसा त त्यो जेनिसाले त सबै सिकाएको हो, जेनिसाले सरूले जे सिकायो 100% सिकाएकै हो।
के भन्न चाहनु?
जेनिसा त्यो भन्ने हाम्रो चेली होइन होइन। जे उयो सलिना र जेनिसा जस्तै सोझो हो क्या, सोझो व्यक्ति हो।
उनीहरूले हाम्रो कोठा नदेखाउन्जेल हाम्रो छोरीको गायब त्यो 5 वर्षसम्म निस्किएको छैन।
उसले सिकायो, जेनिसाले भन्यो। म अन्तिममा सरूलाई के भन्न चाहन्छु भने यदि तिमी सरू इमान्दार तिमी छौ भनेदेखि तिमीले जेनिसाको घरमा लगेर जेनिसालाई जिम्मा लगाइदेऊ मम्मीलाई, ल मैले जे तपाईँको छोरी मैले ल्याइदिएको छु, यसरी म भाटामा आएको रहेछ, मैले यसरी जिम्मा लगाइदिएँ भनेर तिमी इमान्दार छौ भने तिमी जिम्मा लगाइदेऊ होइन।
त्यो सोध्न गएँ नि,
मेरो बिन्ती गर्छु, बरु म दस हुम्ला जोडेर बिन्ती गर्छु, तिमी पनि छोरी हो, तिम्रो पनि भोलि छोरी छ, तिम्रो छोरी भोलि बिग्रेर हिँड्ला, कतै जाला, कसैलाई ललाइ फकाइ गर्ला, भोलि तिमीलाई पनि त्यही स्थितिमा तिमीलाई आउँछ, 100% नै आउँछ होइन। त्यो आउने वातावरण सरू मगरले नबनाऊ, किनकि यो तिमी यदि इमान्दार छौ, तिमी हो मलाई अब सरूले मलाई मेरो नाम त्यहाँनिर लिएको छ, त को होस्, त के अरे त के भइस् भनेर, त न ठुलो मान्छे भइस् भनेर तैँले पावर देखा, तेरो पावर छ भनेर पावर, मेरो पावर केही पनि छैन।
त्यसले कुरो चाहिँ नबुझेको कारण चाहिँ मलाई अचम्म लाग्यो।
कानुन उसको पछि पनि लाग्छ, मेरो पछि पनि कानुन लाग्छ, सबै कानुन एउटै हुन्। सबै नेपालीले नेपालीको मर्म बुझ्छ नै होइन, मिडियाले मिडियाकर्मीको मर्म बुझ्छ भने मैले म पनि पीडित हो होइन, म पनि जस्तो सरू मगर म त्यस्तै हो, म मिडियामा खुलाउन चाहन्न होइन। मेरो पनि घरको वातावरण मेरो त्यस्तै छ क्या, म कति रोएर हिँडेको छु, म कति कराउँदै हिँडेको छु त्यो त मलाई मात्रै थाहा छ। भएर भोलि मेरो जस्तो उसलाई नहोस्, उसको त बुढो साथमा छ नि, उसको बुढो त जेलमा छ, उसलाई त आनन्द छ, तर मेरो त छैन नि होइन। मेरो जस्तो उसलाई नहोस्, म पनि पीडित हो नि, उसलाई पनि भोलि मेरो जस्तो केस नहोस्, थपक्क लगाएर जेनिसा लगाएर उसको आमा बाबु भट्टामा बुझाइदियोस्, अनि ईशालाई समातेर जेनिसाले के अरे ईशालाई समातेर सरूले लिएर आओस्, उसको बुढो उसको साथमा हुन्छ, अर्को प्रवीण तामाङकै बुढीसँग हुन्छ, यो केस सबै झासमिस हुन्छ होइन। अब हामीले केस अदालत लैसकेको छ, त्यो भएको कारणले गर्दाखेरि मेन भनेको ईशालाई समातोस्,
ईशालाई चाहिँ समेर ल्याउनु पर्यो
घरबाट लाइन त कृष्णको बुढी होइन नि त, कृष्णले लयो नि होइन, कृष्णको बुढीले लयो होइन, घरबाट त ईशाले लग्यो नि, हामीले त ईशालाई हाले हो।
ईशालाई समातिसकेपछि त्यसको बुढो छुट्छ, मिडियामा आएर हाम्रो बदनामी पनि गर्नु पर्दैन होइन। मिडियाकर्मीहरूलाई पनि म के भन्न चाहन्छु भने यस्तो गरी बदनामी आमा बाउको बदनामी नगरिदियोस्। उसको आमाले बिचरा सोडा बेचेर, दुनियाँ थरी बदाम बेचेर, अनि पानी कहिले पानी नै मात्र राख्छ, त्यस्तो गरी हुर्काएको चेली हो जेनिसा होइन। उसले खाइ नखाइकन गरेर त्यस्तो गरी अब राखेर मिडियाले लगाएछ जन्मदर्ता, त्यस्तो गरेर राखिसकेपछि जस्तै फ्यालेको बच्चा भए पनि कार्टुनमा फ्यालेको बच्चा त त्यत्रो कति रोयो, धरधरै रोएर दियो आमाले होइन, त्यसमा त्यस्तो हुन्छ।
अझ तपाईँहरूलाई जन्म दर्ता दिन पाएन, अर्को मिडियाले लगेको छ दुईवटा छोराछोरीको।
अनि त्यसपछि गएर म त्यही हो मेरो अन्तिममा चाहिँ तिमी यदि इमान्दार छौ भनेदेखि जेनिसालाई लगेर आमा बाउ भट्टामा जिम्मा लगाइदेऊ।
एउटा कागज
भनिसकेपछि यदि आज भोलिमै लगिदियो भने लगिदियो, नलग्दा पनि 3-4 दिनसम्म चाहिँ सुरक्षित बस्नु पर्यो, 3-4 दिनसम्म चाहिँ सुरक्षित राख्नु पर्यो होइन।
हामीलाई 4 दिन लाग्छ, उसको सुरक्षित हुनु पर्यो।
अनि अर्को कुरा ठ्याक्कै मलाई सोध्न मन लाग्यो, सकिसकेको थियो कार्यक्रम, फेरि पनि अलिकति मैले दोहोऱ्याउन चाहेँ।
हाम्रो म त त्यही हो मेरो भनाइ।
तपाईँले भन्नुभएको थियो कि एउटा ठ्याक्कै मलाई याद आयो, जेनिसा बहिनीले इन्डियाबाट चाहिँ म्यासेज गरेर मलाई यसरी उद्धार गर्नु पर्यो भनिसकेपछि मात्रै यो केस चालेको भन्ने कुरा गर्नुभयो, त्यो म्यासेज छ हजुरसँग?
मसँग होइन, मलाई मेसेज गरेको होइन, दाइलाई गरेको छ, दाइसँग छ,
उसको दाइले
दाइसँग चाहिँ म्यासेज छ भनिसकेपछि हजुरले दाइसँग मागेर फरवर्ड गर्न लाएर हजुरले हामीलाई फरवर्ड गर्न सक्नुहुन्छ त्यो म्यासेज?
दाइसँग छ। मलाई चाहिँ के छ भने
खै अब डिलिट गरेको थियो।
त्यो डिलिट नगरा भयो गर्छु।
त्यो यस्तो कुरा चिज यो एकदमै चाहिने चिज त
अब
होइन, हाम्रो त यस्तो मिडियामा होइन, सुन्नु न है, हजुरको कुरा काटे, हाम्रो त यो मिडियामा हामीलाई फ्ल्याक्स होला भन्ने थिएन।
पक्कै पनि
हाम्रो केस अदालत गएको छ नि त, सबै अदालतमा लेखेको छ नि त, यसरी उद्धार गर भनेर भनियो। अनि त्यो सबै सुरोज भाइको सबै मेसेज हेरेर अदालतमा लेखेर त्यसपछि जेनिसालाई उद्धार गरायो हो कि। अनि मिडियामा हामीले यस्तो आउला, हाम्रो बदनामी आउला भनेर हामीले मिडियाकर्ममा यदि पर्दाफास होला भनेर हामीले त्यो गरेको होइन।
अहिले डिलिट गरेको छ कि छैन, मोबाइल बिग्रेर बनाउन दिएको छ, बनाएको ठाउँमा के भयो
यदि अब जे हुनु भइहाल्यो, पर्दाफास भइहाल्यो, यदि तपाईँहरूसँग त्यो म्यासेज अझै पनि सुरक्षित छ भने हजुरले पक्कै पनि हामीलाई फरवर्ड गरिदिनु होला होइन। के के भएको थियो जेनिसाले पक्कै पनि म्यासेज लेखेर नेपालमा सेन्ड गरिसकेपछि यो कदम चाल्यो होला होइन, त्यो पनि हामी मिडियामा देखाउँछौँ होइन, जेनिसा आफैले के के भनेको थिए भनेर होइन। र अर्को कुरा भनेको चाहिँ अब तपाईँहरूको केस भनेको चाहिँ यसमै मिल्ने भयो कि ईशा बहिनीलाई चाहिँ खोजेर लिएर आउनु पर्ने हो, त्यसपछि चाहिँ यो केस।
त्यो मोबाइल बनायो, बनाउँदाखेरि गएको छ कि छ
ईशालाई त खोज्नुपर्छ, जेनिसाको मोबाइल दिनुपर्छ।
होइन। मोबाइलमा पनि त्यही भनेको छ, रिपोर्ट गर्ने ठाउँमा पनि त्यही भनेको छ, ईशा आएपछि फाइनल हुन्छ भनेको छ, अदालतमा त्यही छ।
धन्यवाद, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त।
Thank you so much.